विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी विशेष गरेर यो बालुवाखानीदेखि अलिकति माथिल्लो बेल्टमा सुन्ताखान भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ हाम्रो किराँत कुलुङ जातिको एउटा साझा भवन, एउटा कुलुङ रिदुमखिम निर्माण कार्य सम्पन्न भइसकेको छ। र पछाडि ब्याकग्राउन्डमा यहाँले देख्न सक्नुहुन्छ, लगभग 3.5 तलाको घर, भवन निर्माण कार्य सम्पन्न भइसकेको छ भने विशेष गरेर यो भवन निर्माण कार्य सम्पन्नको लागि थुप्रै ठाउँबाट धेरै मनकारी दिलदार व्यक्तित्वहरूले मन खोलिदिनु भएको छ, दिल चौडा बनाइदिनु भएको छ, छाती चौडा बनाइदिनु भएको छ। साँच्चीकै सबैले सहयोग गरिदिनु भएको छ। यहाँहरूको सहयोग सही तरिकाले सदुपयोग भयो भन्ने हामीलाई पक्कै पनि लागेको छ। र यसको फाइनली आज चाहिँ हामी भिजिट गर्न लागिरहेका छौँ र हामीसँग समाजसेवी गणेश कुलुङ पनि हुनुहुन्छ, गणेश रोतेम्बु कुलुङ, त्यस्तै घर निर्माण यो भवन निर्माण समितिका अध्यक्ष सूर्य मान्थेर्बु कुलुङ पनि हुनुहुन्छ। हामी दुवैजनासँग केही कुराकानी पनि गर्नेछौँ र फाइनली यतिखेर चाहिँ हामी भिजिट गर्नेछौँ। र अहिले तत्काल मात्रै पनि हाम्रो छेसकाम निवासी बोमशङ्कर कुलुङज्यूले आफ्नो श्रीमतीको देहान्तको जुन स्मृतिमा उहाँले चाहिँ लगभग 25 लाख हाराहारीमा चाहिँ एउटा किचन निर्माण पनि गरिदिनु भएको छ भन्ने कुरा पनि आएको छ। त्यो पनि हामी भिजिट गर्नेछौँ। Please follow me. हजुर, प्रिय दर्शक महानुभावहरू, यहाँले अगाडि हेर्न सक्नुहुन्छ, लगभग 3.5 तलाको भवन निर्माण कार्य भइसकेको छ। र यो गोकर्णेश्वर, काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 बालुवामा पर्दछ र जुन ठाउँलाई चाहिँ सुन्ताखानभन्दा अलिकति माथिल्लो बेल्ट पनि भन्ने गरिन्छ। यहाँले फाइनल्ली हेर्न सक्नुहुन्छ, लगभग 3.5 तलाको हाम्रो नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको केन्द्रीय कार्य समितिको एउटा चाहिँ केन्द्रीय कार्यालय त सुनसरी धरानमा छ, तैपनि यो चाहिँ एउटा हाम्रो सम्पर्क केन्द्रीय कार्यालयको रूपमा चाहिँ र विशेष गरेर चाहिँ कुलुङहरूको चाहिँ एउटा रिदुमखिमको रूपमा चाहिँ सम्पन्न भएको छ। र फाइनली हामी यतिखेर चाहिँ जुन बोमशङ्करज्यूले आफ्नो श्रीमती बितिसके पछाडि उहाँको नाममा, उहाँको स्मृतिमा चाहिँ निर्माण गरिदिनु भएको जुन किचन हामी भिजिट गर्दैछौँ। यतिखेर यहाँले देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यतिखेर हामी फाइनली यो जुन बोमशङ्करज्यूले भर्खरै मात्र यो लकडाउन भित्रै निर्माण गरिदिनु भएको उहाँको पर्सनल्ली आफ्नो मिसेस चाहिँ बितिसक्नु भए पछाडि उहाँको स्मृतिमा, उहाँको सम्झनामा बनाइदिनु भएको यो ब्लक, हामी यो किचन जुन भवन बिल्डिङसँगै यसरी साइडमा रहेको छ। यहाँले देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ लेफ्ट साइडमा हाम्रो कुलुङ रिदुमखिम, नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ केन्द्रीय समितिको चाहिँ एउटा सम्पर्क साझा कार्यालय भवनको अर्को साइडमा, यता दाहिने साइडमा चाहिँ यहाँले देख्न सक्नुहुन्छ, यति राम्रो चिटिक्कै परेको लगभग 25 लाखको हाराहारीमा भन्ने जानकारीमा आएको छ। यसको तथ्य हामी बुझ्नेछौँ। यहाँका निर्माण समितिका अध्यक्ष सूर्य मान्थेर्बु कुलुङ पनि हामी माझ हुनुहुन्छ र हामी फाइनली भित्र भिजिट गर्नेछौँ। के के भइरहेको छ, अहिले सकिसकेको छ या छैन, त्यो कुरा पनि हामी देखाउनेछौँ। फाइनली किचन यहाँले हेर्न सक्नुहुन्छ, अत्यन्तै सुन्दर आकर्षक किचन बनेको छ। दर्शक महानुभावहरू, यहाँले हेर्न सक्नुहुन्छ, लगभग लगभग फाइनल भइसकेको अवस्था छ। यहाँ किचन रहेको छ, धारा यहाँ मजाले धाराहरूको पनि रहेको छ भने फाइनल्ली अब यो एकदम अलिकति फिनिसिङ हुन चाहिँ बाँकी रहेको छ, यहाँ हामी देखाइरहेका छौँ। र यतापट्टि पनि अलिकति फाइनल हुन बाँकी रहेको छ। पुरै सामानहरू राखिएको छ भने यहाँ चाहिँ मजाले पछिल्लो समयमा चाहिँ बिहेबारी हरेक किसिमको चाहिँ कुलुङ संस्कृति हुँदाखेरि मजाले पकाएर खुवाउने ठाउँ बनेको छ। अत्यन्तै हामी चाहिँ बोमशङ्करज्यूलाई हृदयदेखि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँको यति ठुलो चाहिँ सहयोगको लागि हामी एकदमै हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। अब अर्को बिल्डिङ हामी भिजिट गर्नेछौँ, कृपया। र यतापट्टि यहाँले हेर्न सक्नुहुन्छ, दुईटा शौचालय पनि मजाले निर्माण भएको छ बिचमा। र यतापट्टि दरबार जत्रै हेर्न सक्नुहुन्छ, आकाश झन्झनै छोएला जस्तो देखिन्छ। बिल्डिङ हाम्रो कुलुङ रिदुमखिम लगभग 3.5 तलाको निर्माण भइसकेको अवस्था छ भने यसमा देश विदेशबाट साराले चाहिँ मुठी खोलिदिनु भएको छ। सरकारी केही लगानी पनि रहेको छ भने विशेष त हाम्रो समुदाय, कुलुङ समुदायको लगानी रहेको चाहिँ हामी जानकारी गराउन चाहन्छौँ। सबैले मुठी खोलिदिनु भएको छ। 1 पैसा 2 पैसा जसले जति सक्नुभयो त्यति सहयोग गरिदिनु भएको छ। हामी त्यो कुरा सबैलाई जानकारी गराउन चाहन्छौँ र विशेष धन्यवाद पनि दिन चाहन्छौँ। अब हामी फाइनली भित्र प्रवेश गर्नेछौँ। भित्र चाहिँ हाम्रो सूर्य मान्थेर्बु ज्यू जो यो निर्माण समितिका अध्यक्ष हुनुहुन्छ, उहाँले हामीलाई भिजिट गराउनुहुनेछ। भित्र हामी प्रवेश गर्नेछौँ, कृपया फलो मी। विशेष गरेर यतिखेर चाहिँ हामी भिजिटकै क्रममा छौँ। यो बिल्डिङभित्र के के छ र विशेष गरेर बिल्डिङ कति तलाको त्यो सबै हामी भिजिट गर्नेछौँ र अन्तिममा कति लागतमा अहिलेसम्म यो निर्माण भइसकेको छ र फाइनल्ली फिनिसिङ भएको छ या छैन त्यो सबै डिटेल्समा हामी जानकारी गराउनेछौँ। हामीसँगै रहनुहोला। अब सूर्य दाजु हामीलाई भिजिट गराउनुलाई भित्र हामी प्रवेश गर्दैछौँ।
हुन्छ, हस्,
प्लिज तपाईँ अगाडि लाग्नुहोला, कृपया हामीलाई साथ दिनुहोला। यहाँ अलिकति सूर्य दाजु यो किराँत कुलुङ सामुदायिक सांस्कृतिक भवन भनेर चाहिँ लेख्नुभएको रहेछ होइन। कुलुङ रिदुमखिम, काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 बालुवा होइन, र स्थापना 2079 होइन, ए होइन,
79 नै हो।
विक्रम सम्वत चाहिँ एले सम्वत 5079, विक्रम सम्वत 2076 10 महिना 1 गते, सौजन्य बालकुमार मोरखु।
विक्रम सम्वत
आर्ट चाहिँ कसले गर्नुभएको रहेछ?
रवि।
रविराज हदिच्छी। यहाँ के के राख्नु भएको छ? यहाँ ढोल देखिन्छ, रुख हो यो
यो ढोल होइन, हाम्रो कुलुङ भाषामा ठुल होइन, ठुल।
ठुलो
अनि यो चाहिँ वाबम, यो चिन्डो भनिन्छ।
हजुर,
यो सुक्तुलु, सुक्तुलु भन्छ यसलाई चुला होइन। त्यसपछि यो चाहिँ वाबम, यो वेलिम सिबुमा हो होइन। त्यसपछि त्यो चाहिँ अब वेलिमको बाउ हो, त्यो चाहिँ बेलिफु अनि झ्याम्टा, झ्याम्टा हो।
बेली रहेछ, झ्याम्टा, मजाले आकर्षक डिजाइनमा चाहिँ गर्नुभएको छ।
अनि एकदम महँगो रङ छ होइन।
ओके, हामी
यो अरू जस्तो यो
भनेपछि यो बोर्ड चाहिँ हाम्रो बालकुमारज्यूले आफ्नै।
बालकुमारजीले आफ्नो सौजन्यबाट आफ्नो आफ्नो लगानीमा बनाइदिनु भएको हो।
ओके
अब यो महाकुलुङ के अरे यो किराँत कुलुङ सामुदायिक सांस्कृतिक भवन आउँदाखेरि यो कसको घर हो त भनेर डाइरेक्ट मान्छेले हेरोस् न, चिनोस् न भन्ने हिसाबमा हामीले यो बनाएको।
ओके, ल प्लिज अब हामी भित्र प्रवेश गर्दैछौँ। भित्र के छ टक्क हामी भिजिट गर्दैछौँ। दर्शक महानुभावहरू, हाम्रो निर्माण समितिका अध्यक्ष हाम्रो सूर्य मान्थेर्बु कुलुङले हामीलाई भिजिट गराउँदै हुनुहुन्छ। ओके चाहिँ हल।
अब यो चाहिँ हल, यो अब सानोतिनो कार्यक्रमहरूदेखि लिएर अब 100 जना जति, 50-60 जना, 100-150 जना चाहिँ अब खचाखच भयो भने यो चाहिँ कार्यक्रमहरू।
ओके, यहाँ पुस्तकहरू पनि देख्न सक्नुहुन्छ तपाईँले।
अनि कुलुङ सङ्घको होइन, यो कुलुङसँग सम्बन्धित र आदिवासी जनजातिसँग सम्बन्धित किताबहरू यो हाम्रो विशेष गरेर महासचिव इन्द्र कुलुङको सङ्कलन हो होइन।
ओके, हजुर, ओहो ओहो ओहो,
उहाँले गर्नुभएको छ धेरैजसो, उहाँले नै लेख्नु भएको। यो चाहिँ यो किताब चाहिँ अब आदिवासी जनजाति पहिचान सङ्गालो होइन। यसमा चाहिँ अब महासचिवजीले लेख्नु भएको छ, उहाँले धेरै किताबहरू लेख्नु भएको छ।
हजुर,
अर्को किराँत कुलुङ भनेर पनि लेख्नु भएको छ। यो चाहिँ कुलुङ पहिचान महाकुलुङ क्षेत्रमा आधारित विविध पक्षको अध्ययन होइन।
ओहो ओहो,
यो धेरै किताबहरू उहाँ महासचिवजीले निकाल्नु भएको छ। उहाँ महासचिवजीको धेरै चाहिँ योगदान छ इन्द्रबहादुर कुलुङको होइन।
योगदान छ के।
अनि यो चाहिँ हाम्रो कुलुङसँग सम्बन्धित जुन दैनिक उसमा उपयोग हुने कुराहरू, यो बक्स, यो चन्दा बक्स
ओके, यहाँ चाहिँ के रहेछ यो? चन्दा बक्स पनि रहेछ। चन्दा बक्समा 5 रुपियाँको धेरै देखिँदो रहेछ।
होइन, धेरै छ होइन। साथीभाइहरूले यहाँ आउँदाखेरि लगाइदिइराख्नुहुन्छ। यो कुलुङसँग सम्बन्धित सामानहरू होइन।
पुरै यहाँ।
यहाँ हाम्रो योगदान दिने हाम्रो आदरणीय पाण्डु राजिती वीरचन्द्र रिनो, अनि उता हाम्रो पानी दाईको श्रीमती देवमणि दिदी होइन।
हजुर हजुर हजुर,
अनि त्यसपछि यहाँ हाम्रो कृष्णबहादुर गानको, उहाँको क्याप्टन कृष्णबहादुर गानको फोटो स्वर्गीय उहाँ चाहिँ हुनुहुन्छ दुईजना चाहिँ।
क्याप्टेन कृष्णबहादुर गानको। ओहो ओहो ओहो,
यहाँ कीर्ति
कीर्तिमान कुवित्ती।
कुविती उहाँहरूको पनि चाहिँ कुलुङ सङ्घ कुलुङ भवनमा ठुलो योगदान छ।
अह अह अह
त्यसकारण यस्तो छ यहाँ चाहिँ होइन। यो एक फ्ल्याट चाहिँ लगभग सकियो, कम्प्लिट भयो भनौँ।
पुरै कम्प्लिट भएको
यसलाई चाहिँ हामीले काम धेरै चलाइरहेको छौँ, काम पनि भइरहेको छ।
ओहो ओहो,
अब जुन हाम्रो सांस्कृतिक कामहरू होइन, मरौ परौ बिहाबारी सबै यसैमा भइरहेछ अहिले।
हजुर,
अब विशेष गरेर कुलुङहरूको नभई नहुने ठाउँ कुल घर चाहिँ यसलाई भन्छ ठ्याक्कै।
ओके।
यो चाहिँ किन यसलाई भनिन्छ रिदमखिम?
यो चाहिँ रिदुमखिम होइन,
पक्का यो चाहिँ गाउँघरको जुन हाम्रो घर हुन्छ नि, विशेष यही हो। किनभने यसकै लागि हामीले समग्र यो घरहरू बनाएको हो होइन।
तिन ढुङ्गे चुला छ।
यी कुराहरू चाहिँ हामीले यहाँ सबै व्यक्तिगत घरहरूमा बनाउन गाह्रो छ होइन, र रीतिथिति पुऱ्याउनु पनि गाह्रो भएको हुनाले यसलाई छिदवा भन्छ होइन, यसलाई चुला भनिन्छ, छुक्तुलु होइन।
सुक्तुलो,
यसमा पनि अब नामहरू हुन्छ कि यो चाहिँ के भन्छ, यो चाहिँ यतापट्टि भएपछि यो चाहिँ पाखलुङ, यो चाहिँ माखलुङ, यो चाहिँ साम्बेलुङ है।
दाक्लो।
अनि यसको अर्थ छुट्टै छुट्टै हुन्छ, त्यस कारणले यसलाई दाम्फे भन्छ होइन, दाम्फे भन्छ, यसलाई दिछारी भन्छ।
आमा बुवा र समाज भन्ने कुरा दाम्फे।
बहुत महत्त्वपूर्ण कुरा किराँतीहरूको। अब अरू थुलुङ, खालिङ, त्यसपछि चाहिँ बाइङ, चामलिङ बान्ताको यो हुन्छ कि हुँदैन हामीलाई थाहा छैन, तर हाम्रो कुलुङको चाहिँ यो तिन चुला, त्यसपछि दाम्फे, यो बायाकोसी, अब यी सबै होइन, यिनीहरू चाहिँ बहुत महत्त्वपूर्ण कुरा हुन्छ। जे काम गर्दा पनि यीहरू चाहिन्छ होइन।
चाहिन्छ।
यो चाहिँ लिप होइन।
त्यसकारण यसलाई कुलुङ भाषामा लिप भनिन्छ होइन। तङबसङली थियो, कता माथि गयो होइन। यो चाहिँ के भन्छ,
ब
ब भनिन्छ होइन। त्यसकारण यस्तो छ। यो गुन्द्री अथवा चाहिँ यो के भन्छ हाम्रो उसमा, अब यो चाहिँ थाम, यो होइन थाम हो, यो चाहिन्छ कुलुङमा, यस्तो छ।
टक्कै पारेर होइन।
अब यो चाहिँ हाम्रो कृष्णबहादुर गान्खुको सौजन्यमा यो दुईवटा कोठा चाहिँ, हजुर, यो चुलो कोठा र यो चाहिँ होइन, दुईवटा कोठा चाहिँ क्याप्टन कृष्णबहादुर गान्खुको लगानीमा, उहाँको सहयोगमा र उहाँको नाममा नै यो कोठा पनि रहन्छ।
ए यो ए ओके।
हजुर,
ल अब हामी माथिल्लो अर्को स्टेप, अर्को तल्ला भिजिट गर्नेछौँ दाजु। यहाँ चाहिँ बाथरुम हेर्न सक्नुहुन्छ। बाथरुम यतापट्टि चन्दा बक्स अनि थुप्रै पुस्तकहरू हेर्न सक्नुहुन्छ। कुलुङ सम्बन्धी तपाईँलाई केही जानकारी लिन चाहनुहुन्छ, अध्ययन गर्न चाहनुहुन्छ भने थुप्रै पुस्तकहरू छ र सम्पर्क गरेर अध्ययन गर्न सक्नुहुन्छ।
यो चाहिँ निर्माण समितिको।
ए यतापट्टि भवन निर्माण समितिको कार्य समितिको नामावली यहाँले हेर्न सक्नुहुन्छ।
यो चाहिँ किन गरियो भने साथीभाइहरू धेरै दुःख गरे।
ओके। हजुर
अब भवन समितिले आफै स्रोत पनि जुटाउनु पर्ने, आफै बनाउनु पनि पर्ने।
हजुर हजुर
यो कुनै अब कुलुङ समुदायहरूले पैसा त ल्यायो, हामी लिनु गयौँ, दियो, तर बहुत यो निर्माण समितिहरू आफै उठाउनु गयो।
हो। ओके।
यो चाहिँ पछिको उसमा यो लाइब्रेरी हुन्छ, लाइब्रेरी कोठा, दोस्रो ताला यो लाइब्रेरी हुन्छ।
यो दोस्रो तल्लामा होइन? हजुर।
यहाँ चाहिँ किताबहरू पढ्ने कोठाहरू के हुन्छ होइन,
अहिले पनि भवन निर्माण कार्य तीव्र रूपमा भइरहेको छ।
भइरहेको छ। यहाँ चाहिँ यहाँ हाम्रो बसिराख्नु भएको छ।
उहाँहरूको चाहिँ वासस्थान यहाँ चाहिँ मजाले पकाइ खानलाई होइन? हजुर।
यसलाई चाहिँ हामी अध्यक्षको रुम होइन, यो लगभग रङसङ गर्न बाँकी छ, पानीको
ए फिनिसिङ हुन बाँकी छ यो चाहिँ होइन?
बाँकी छ होइन। यो रङ र यो चाहिँ हाम्रो प्रदेश सरकारले
हजुर हजुर।
दिनुभएको हो।
यो दोस्रो तल्ला चाहिँ
प्रदेश सरकारकोमा हामी आफूले कुलुङ समुदायले थपेको 25 लाख प्रदेश सरकारले छुट्याइदिनु भएको थियो, त्यसमा चाहिँ हामीले यहाँ थपेको।
ए ओके।
अनि यो भयो है।
अर्को कोठा हामी भिजिट गर्नेछौँ।
त्यसपछि यो कुरा, यो चाहिँ तपाईँको के हो भने यो चाहिँ हाम्रो पुर्खाहरू भोलि पर्सि गाह्रो आपद पर्नेहरूलाई यहाँ राख्ने।
सेकेन्ड। हजुर।
जस्तै अब गाउँबाट आएर बिरामी भएर एक हप्ताको लागि घर जानु त सक्दैन, 15 दिनको लागि घर जानु सक्दैन, त्यस्तो मान्छेहरूले चाहिँ यहाँ ल्याएर भने तल अब अर्को घर अर्को किचन कोठा पनि बनेको हुनाले अब सबै हामी सेटिङ गरिदिएर केही निश्चित मिनिमम पैसाहरू लिएर अब ग्यास र अब उसको मिनिमम पैसा लिएर आफ्नै चामल सामल पकाएर खाएर बस्ने र सुत्ने ठाउँ चाहिँ यो गरिब गुरुबाको लागि, असहाय वृद्धको लागि, बिरामीहरूको लागि होइन, यो भयो।
हजुर। कोठा। यो बिरामीहरूको लागि विशेष भनौँ न। ओके ओके ओके।
अब यो वल्लोपट्टि यो कोठा थुनिरहेछ, यो पनि विद्यार्थीहरू होइन केही समय आएर आफ्नो केही व्यवस्था नगर्न नसक्ने अरू काठमाडौँसँग भिज्नलाई केही समय लाग्नेको लागि केही आपद विपद पर्नेको लागि कोठा यो अहिले छैन।
अहिले पनि छ विद्यार्थीहरू यहाँ?
अहिले चाहिँ हाम्रो काममा यहाँ ठेकदारहरू बसिराख्नु भएको छ होइन।
ओके। अखे विद्यार्थीहरू पनि अत्यन्तै चाहिँ पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, अत्यन्तै
काहीँ कोठाहरू पाएन भने
समस्यामा हुनुहुन्छ भने सम्झिनु होला।
सम्झिनु पर्यो।
अखे बिरामीहरूले पनि सम्झि।
अब यहाँ हामीले ल्याएको छौँ, तर फेरि हामीले 1-1.5 महिना 2-3 महिनाभन्दा व्रत राख्दैनौँ, यहीँ पुरै चाहिँ बस्न दिँदैनौँ। किनभने अब काठमाडौँमा केही थाहा नपाएसम्म अब काहीँ कसैले नराख्नु पनि सक्छ, काहीँ बेजोग भइरहेछ भने यहाँ
हो। अर्को हामी फ्लोर, अर्को फेरि तेस्रो फ्लोर हामी भिजिट गर्दैछौँ। दोस्रो फ्लोरसम्म चाहिँ लगभग लगभग सम्पन्न भएको छ। अब फाइनल्ली फिनिसिङ हुन चाहिँ बाँकी नै छ होइन?
हजुर
कहिलेसम्म फिनिसिङ हुन्छ दाजु?
पैसा छैन, अब पैसा अब व्यवस्था बिस्तारै गरेर गर्ने हो।
हजुर, तेस्रो तल्लामा हामी आइपुगेका छौँ।
अहिले यो तेस्रो तला हो। यो चाहिँ माननीय कृष्ण यो क्षेत्रको प्रतिनिधि सभाको माननीय कृष्ण
हजुर, कृष्ण राई।
राईकोले हामीलाई 10 लाख छुट्याइदिनु भएको थियो।
हजुर हजुर,
त्यो पैसाबाट यो बनाएको 10 लाखले यति मात्रै।
यो चाहिँ
यो पनि अझ हामीले फेरि समुदायले नै थप्नुपर्ने, थपेर अझै यति गरेको 10 लाख। यो बजेट चाहिँ यसैमा ओभरल्याप गर्नु नहुने भएर यति गरिराखेर छोडेको। अब यो तेस्रो तला, यहाँ चाहिँ सबै कोठाहरू के छ भने
सबै पिलरहरू चाहिँ उठाइसक्नु भएको छ, ढलान पनि भइसकेको छ होइन?
ढलान पिलर सबै। त्यसपछि यसमा चाहिँ 5-6 वटा कोठा बन्छ।
ओहो
यसमा पनि त्यही गाह्रो आपद विपद पर्नेहरूलाई यो एउटा धर्मशाला जस्तो हो।
ओहो ओहो।
आफ्नो समुदायको मान्छेहरूलाई ल्याएर यहाँ कोही कहाँ त्यस्तो अप्ठ्यारो विपद परिरहेछ भने हामी राख्ने।
अब यो कहिले फाइनली फिनिसिङ चाहिँ हुन्छ दाजु?
फाइनली फिनिसिङको यो टुङ्गो छैन अब, किनभने तल 2 तला लगभग फिनिसिङ भइसकेको छ, काम त्यहीँ चलिरहेछ।
हजुर।
अब बिस्तारै हामीले सबै स्रोतहरू खोजेर यसलाई कम्प्लिट गर्छौँ। हजुर,
अहिलेसम्म चाहिँ लगभग कति लागत गइसकेको छ यति उठाउन?
अहिलेसम्म लगभग 1 करोड 30 लाख 40 लाख जति गइसक्यो,
1 करोड 40 लाख लगभग।
समथिङ त्यति गइसक्यो।
यो तेस्रो 3 तलाको घर होइन?
सुरुदेखि नै यहाँ केही थिएन, यस्तो डाँडा थियो, यहाँ माटो फाल्नेदेखि लिएर ऊ सबै नक्सा पनि हामी आफैले तिर्नु पर्यो, सबै गर्नु पर्यो। यो बनाउँदाखेरि हामीसँग एक सुका पैसा थिएन, सँगसँगै एक सुका पैसा छैन होइन। सबै निर्माण समितिले खोजी नीति गरेर सबै उ गरेर गरेको यो होइन। त्यही भएर पनि तल हामीले आफ्नो यत्रो चाहिँ उ गरेर सबै अब भनौँ त्यो अलिकति केही साथीहरूले त्यो नामहरू राखेकोमा असन्तुष्टि पनि जाहेर गर्नुभएको छ, हुँदैन किन नाम चलाउनलाई गरेको भन्ने जस्तो पनि भयो। तर धेरै यसमा धेरै कष्ट, धेरै दुःख, धेरै नै समस्या आयो। अनि त्यसैले हामीले चाहिँ यति अब कसले बनाएको भन्ने एउटा चिनो त रहोस् न भन्ने हिसाबमा, नत्र त अब कुलुङ सङ्घले यो घर बनाउन र जग्गा किन्न आँटेको त 25 वर्षै झन्डै भइसक्यो नि। तर अब ऊ छ यो जुन जुन हाम्रो समिति आयो त्यसपछि चाहिँ तदारुकताका साथ बन्यो। यसमा बन्नमा ठुलो हात भनेको अब नामै लिनु पर्दाखेरि डोनर मध्येमा कृष्ण बहादुर गान्खु हाम्रो मेन आधारशिला, त्यसपछि चाहिँ वीरचन्द्र रिन्हो, त्यसपछि अब महन्त राजिती, त्यसपछि चाहिँ अरू धेरै छ नाम होइन, उहाँहरूको नाम मैले सबै हजारौँले सहयोग गर्नुभएको छ, सम्भव छैन।
हजारौँले सहयोग गर्नुभएको छ, नाम लिएर सम्भव पनि नहोला अहिले होइन?
तर विशेष गरेर म नाम लिनु बाध्य नै हुनुपर्छ कसको भन्ने कृष्णबहादुर गान्खुको। उहाँले हामीलाई जब 10 लाख कमिटमेन्ट नगरेसम्म, अहिले उहाँले 14 लाखको कमिटमेन्ट गर्नुभएको छ, 11 लाख दिइसक्नु भएको छ होइन। उहाँको जुन सहयोगको एउटा र सेकेन्डमा चाहिँ हाम्रो वीरचन्द्र रिनो, उहाँहरूले यो कुलुङ सङ्घको संस्थापक सदस्यहरू पनि हो उहाँहरू होइन।
ओहो ओहो
त्यस कारणले उहाँहरूको एउटा सुरुमा सहयोग गर्नुभएपछि त्यो हेर्दै हामीले सम्पूर्ण आफ्नो कुलुङ समुदाय र गैर कुलुङ समुदाय, कुलुङ शुभचिन्तकहरूलाई हामीले पैसा उठाएको होइन। त्यसपछि यसमा म धन्यवाद दिन चाहन्छु चाहिँ यहाँको प्रदेश सरकार, 3 नम्बर क्षेत्रको प्रदेश सरकार होइन। यसमा ठुलो महत्त्व चाहिँ कसको पनि छ भने हाम्रो सङ्कल्पजीको छ हगि। त्यसपछि यो बनाउनमा अनि समितिको पनि अनिताको छ होइन। आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो हुन्छ। अब जस्तै अनिता, सङ्कल्प,
निर्माण समितिको त सबैको।
निर्माण सबैको छ। त्यसमा पनि अब धेरै दुःख गरेर खट्ने, अब ठाउँ ठाउँमा गएर पैसा उठाउने, हाम्रा कोषाध्यक्षज्यूको नेतृत्वमा गएर उठाएको हो होइन।
ओके, हामी माथि छतमा पनि भिजिट गरौँ दाजु।
हुन्छ हुन्छ।
ओके, निर्माण समितिलाई त अब हामी सबैजनालाई धन्यवाद दिन चाहन्छौँ।
गोकर्ण क्षेत्रमै बसेर चाहिँ हाम्रा पिता पुर्खाहरूले 33 कि खै 29 पुस्ता चाहिँ यहाँ राज्य पनि चलाएको रहेछ होइन। यहाँ हामीलाई यहाँको किराँतीहरूलाई लखेटेर चाहिँ यहाँ राज्य चलाएको रहेछ चाहिँ होइन। हामी यहाँ चाहिँ सबभन्दा लामो नेपालको सबभन्दा लामो शासन हाम्रै पिता पुर्खाहरूले गरेको रहेछ। त्यो ठाउँ पनि भयो संयोगवश। त्यस कारणले यहाँ अब राम्रै ठाउँमा हेर्नुभएछ होइन, राम्रै ठाउँमा चाहिँ किनिएछ। त्यस कारणले यो बस्नलाई सबै चाहिँ अब यो रुख बिरुवादेखि लिएर शान्त होइन, एकदम पिसफुल छ ठाउँ, राम्रो छ। अब यहाँ चाहिँ हामीले फेरि एउटा हल बनाउँछौँ अझै फेरि 3 तला 4 3 तला भयो होइन, 3.5 तला हो।
ए, यो 3 तला माथि पनि 4।
यहाँ चाहिँ हामीले ठुलो हल बनाउँछौँ।
ए
अब यो सबै पिलरहरू छ नि, त्यसपछि हाम्रो योजना चाहिँ यसमा एउटा ठुलो हल बनाउने योजना छ।
के कार्यक्रम गर्न हल?
कार्यक्रम गर्नहरू होइन सबै चाहिँ गर्नलाई हामीले यहाँ बनाउने विचार गरेका छौँ। अब तर पैसा छैन, स्रोत छैन, स्रोत हामीले बिस्तारै जुटाउला, तल काम चलिरहेछ। किचन डाइनिङदेखि लिएर सबै उहाँले पनि लगानी गरेर एक्लो प्रयासमा उहाँले बनाउँदै हुनुहुन्छ।
टोटल्ली अहिले कति लाख लगानी भएको छ त्यहाँ?
अस्ति मैले अब केही हुँदै गर्दाखेरि 14 लाख गइसक्यो भने हाम्रो ठेकदार साहबले। अब 14 लाखले त अब अझै 5-7 लाख त अब त्यहाँ ऊ हुन्छ, अझ फेरि के के गर्नुपर्छ सबै गर्दाखेरि धेरै लाग्छ।
भनेपछि जति लागे पनि उहाँले फाइनली फिनिसिङ चाहिँ गरिदिनुहुन्छ।
जति लाग्यो सबै त्यो उहाँको हो, उहाँले मैले बनाउँछु भन्नुभएको छ। अब 50 लाख लागे पनि 1 करोडै लागे पनि उहाँले नै गर्ने भनेको छ।
कहिलेसम्म फिनिसिङ हुन्छ त्यो किचन?
यो त चाँडै नै हुन्छ, चाँडै हुन्छ। अनि चाँडै भएपछि
भनेपछि यो घरको चाहिँ भवनको चाहिँ टुङ्गो भएन होइन दाजु, कहिले फाइनल हुन्छ?
भवनको चाहिँ अब स्रोतहरू छैन।
हजुर
यहाँ पनि ठेकदारलाई हामीले अहिले पैसा दिनुपर्ने छ, अब 15-20-25 लाख दिनुपर्ने छ।
हजुर।
हामीले ठेकदारलाई लगभग 1 करोड 3-4 लाख त दिइसक्यौँ होइन, यो सबै 1 करोड 3-4 लाख दिइसक्यौँ। अब पैसा खोजिरहेछौँ, जुटाइरहेछौँ होइन। भएपछि उहाँको बाँकी पनि केही बाँकी पनि राखिदिनु भएको छ। फेरि ठेकदार पनि हाम्रै कुलुङ्गे परेको हुनाले सबैले अब तलको फर्स्ट फ्लाइटको चाहिँ फर्स्ट ग्राउन्ड फ्लोरको चाहिँ दिनुहोस्, माथिको चाहिँ म पनि कुर्छु होइन भन्नुभएको छ। र
ए भनेपछि पहिलो तलाकै फर्स्ट फ्लोरकै दिनु बाँकी छ।
फर्स्ट फ्लोरको एकदम फर्स्ट फ्लोरको 2 तालाको पैसा जाँदो रहेछ नि, कति भने लगभग फर्स्ट फ्लोर त्यो एक ताला बनाउँदाखेरि कति गयो भन्दाखेरि 85 लाख गयो होइन। त्योभन्दा त माथि चाहिँ आधी मात्रै जाँदो रहेछ, सुरुमा चाहिँ धेरै जाँदो रहेछ।
तल अन्डरग्राउन्ड पनि खोल्नु पऱ्यो त्यो भएकोले।
अन्डरग्राउन्ड खन्नु पऱ्यो। यो त पुरा ढाडा डाँडा भिड थियो, त्यस्तो बनाएर यो घर बनाउने लायकको जग्गा बनाएको। अनि उतापट्टि हाम्रो महासचिव इन्द्र कुलुङ्गे, हजुर
ओके, त्यो पनि भिजिट गरौँ हामी। ओके, फाइनल्ली उतापट्टि पनि चाहिँ अहिले वालहरू लाउने काम भइरहेको छ, त्यो पनि हामी देखाउनेछौँ। यो के फाइनली भइसक्यो यो?
फाइनल। अब त्यहाँबाट यसरी भर्याङ जान्छ, यता आउँछ, यता माथि चढ्ने हुन्छ। हजुर हजुर हजुर, यसरी यो पानी पनि ठेकदारले नै खनिदिएको हामीलाई होइन, ठेकदारले खनिदिनु भएको छ।
ए त्यहाँदेखि भर्याङ पनि, यो भर्याङको चाहिँ हजुर हजुर। यो चाहिँ कति लाखको हाम्रो महासचिव इन्द्र कुलुङले?
मैले यति भनेको छैन मलाई होइन, यसमा अब टोटलमा ठेक्का दिएको अरे हाम्रो यो निर्माण यो छुट्टै, यसमा चाहिँ हामीले निर्माण समितिले खासै उ गरेको छैन। हजुर ठेक्का दिएर गरौँ।
ए यो चाहिँ उहाँहरूले ठेकेदारले लिनुभयो, उहाँले नै गरिराख्नु भएको छ। यति नै हो कि योभन्दा माथि पनि जान्छ?
हाम्रो जग्गा यति हो, उतापट्टि त्यति हो।
हजुर।
त्यसकारण हामीले यहाँ चाहिँ अब
अनि वाल त उतापट्टि पनि लाउनु पर्ने स्थिति देखिन्छ होइन?
लगाइदिनु पर्ने हो खास होइन, तर नलाउने गरी हामीले यता वाटरप्रुफ राखेर त्यो हाम्रोमै टाँस्ने गरी बनाएको छ।
ए ए
हजुर, त्यो हाम्रै वाललाई नै उहाँहरूले पर्खालको रूपमा उपयोग गरे पनि समस्या भएन।
यहाँ चाहिँ भर्याङ चाहिँ यहाँ एक तला माथि चढ्ने।
भर्याङ चाहिँ माथि जानलाई
ओके, यो के को सिमेन्टेड नै हुन्छ दाजु भर्याङ?
त्यति पर्याप्त होइन, त्यो ढलान हुन्छ।
ढलान हुन्छ।
हजुर,
ओके, ल thank you दाजु। अन्तिममा के भन्न चाहनुहुन्छ हजुर? देश विदेशबाट यतिखेर हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरू र हिजोका शुभचिन्तकहरू, सहयोग दिने सहयोगी महानुभावहरू सबैलाई एकमुष्टमा के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने उता शुभराम दाईको पनि एकचोटि हेर्ने कि।
त्यो हामीले भिजिट गरिसक्यो, अलरेडी क्यामेरामा छ।
ए ठिक छ, ए ठिक छ।
हजुर।
त्यसो भए चाहिँ म के भन्न चाहन्छु भने यो हाम्रो अब कुलुङहरूको यो एउटा आस्थाको केन्द्र हो। यसलाई हामीले धेरै निर्माण समितिले धेरै समस्या परिराखेको छ र हामीले अब चाहिँ के गर्दैछौँ भने सबै शिलालेखदेखि लिएर स्मारिकादेखि लिएर हामीले सबै उ गर्दैछौँ। तपाईँहरूले सहयोग गर्ने इच्छा हुने साथीभाइहरूले अब आफूलाई सहज भयो भने अब छिटोभन्दा छिटो तपाईँहरूले सहयोग गर्नुहोस्। नभए हामीले यहाँ चाहिँ अब सबै भोलि पर्सि स्मारिका फेरि दोस्रो स्मारिका निकाल्न धेरै गाह्रो पनि हुन्छ होइन।
त्यसैले सम्पूर्ण साथीभाइहरूले अझै पनि कोही बाँकी रहनुहुन्छ, कोही कमिटमेन्ट गर्नुभएको छ भने हामीलाई सहयोग गर्नको लागि म विशेष अपिल गर्न चाहन्छु। र यसमा अरू विश्वभरिबाट यो चाहिँ महाकुलुङ टेलिभिजन हेरिराख्ने सम्पूर्ण दर्शकहरूले कुलुङहरूको बारेमा हेर्न बुझ्न चाहनुहुन्छ भने यो सुन्ताखान गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 मा आएर वडा कार्यालयमा आएर सोधेर यहाँ हाम्रो कुलुङहरूको बारेमा अध्ययन गर्नु छ भने यहाँ आउनुहोस्। हामीले सम्पूर्ण तपाईँहरूले यसरी नै भिजिट गराउँछौँ, देखाउँछौँ कुलुङहरूको कस्तो जात रहेछ, के रहेछ, कहाँ रहेछ, कसरी बसाइ रहेछ भन्ने कुरा दर्शकहरू अथवा चाहिँ कुलुङप्रति चासो लिनेहरू, कुलुङ समुदाय र गैर कुलुङ समुदाय र कुलुङहरूको शुभचिन्तकहरूलाई म त्यो विशेष अनुरोध गर्न चाहन्छु। हाम्रो घर आज अब 2 ताला लगभग चाहिँ सक्यो, तर अझै 1.5 ताला गर्नु बाँकी छ। त्यसको लागि पनि तपाईँहरूले म देश विदेश सम्पूर्ण साथीभाइहरूलाई यसरी शुभराम के अरे बमशङ्कर दाजु जस्तै कोही हुनुहुन्छ भने आउनुहोस्। आफ्नो अब गाउँघरमा चिनो चौतारो हुँदैन, सबै ठाउँ गाडी पुगिसक्यो। यही नै आफ्नो मृतक चाहिँ आफ्नो स्वर्गीय आदरणीय स्वर्गीय आमा बुवा अथवा आफ्नो कोही एकदम मनपर्ने साथीहरू अथवा आफ्नो आमा बुवाहरू आफ्नै केही रिलेटिभहरूको नाममा केही बनाइदिन चाहनुहुन्छ भने त्यसको लागि पनि म विशेष गरेर हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै म तपाईँहरूसँग
thank you दाजु। हस् हस्, thank you so much. आज तपाईँले भिजिट गर्नुभयो, कस्तो लागिरहेको छ कुलुङ भवन?
अत्यन्तै राम्रो लागिरहेको छ होइन। धेरै समयको अन्तरालपछि यहाँ तपाईँहरूसँग होइन हाम्रो निर्माण कमिटीको अध्यक्ष सूर्य कुलुङज्यू र चाहिँ पत्रकार हाम्रो अजय सरसँग आउन चाहिँ मौका पाएको छु, मौका मिलेको छ। अत्यन्तै खुसी हर्षविभोर भएको छु।
जस्तो 3 तलाको कुलुङ भवन निर्माण भइसकेको अवस्था छ, तर अलिकति फाइनली फिनिसिङ हुन चाहिँ बाँकी रहेको अवस्था देखियो होइन?
हजुर। हजुर।
के भन्न चाहनुहुन्छ यतिखेर देश विदेशबाट हामीलाई हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोता शुभचिन्तक सबैजनालाई?
विशेषतः अब यतिसम्म होइन, अब यो 3 तला बनाउनको निमित्त जसले आफ्नो ठाउँबाट चाहिँ अब साथ सहयोग गर्नुभएको छ होइन, आर्थिक रूपमा, मानसिक रूपमा, शारीरिक रूपमा, भौतिक रूपमा सम्पूर्ण चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद दिन भन्न चाहन्छु। र चाहिँ विशेष गरी हाम्रो निर्माण कमिटी जो हुनुहुन्छ होइन, उहाँलाई पनि खाइ नखाइ खट्नु भएको छ होइन। अब यो उहाँहरू बिना यो हाम्रो चाहिँ अब ऐतिहासिक भवन सम्भव हुँदैन थियो, जसले गर्दाखेरि उहाँलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु।
र आगामी दिनमा पनि अब सहयोग गर्नुहोला भनेर हामी अनुरोध गर्छौँ।
हजुर, यो हाम्रो भवन लगभग अन्तिम चरणमा पुगेको छ होइन, तर पनि एउटा चाहिँ बजेटको अभावले गर्दाखेरि यो फिनिसिङ हुन अलिकति बाँकी रहेको चाहिँ यहाँलाई जानकारी गराउँदै फेरि पनि यहाँले यदि चाहिँ अब यो भिडियो जहाँबाट हेर्नुहुन्छ होइन, जति पनि जसले हेर्दै हुनुहुन्छ, यदि तपाईँले होइन केही सहयोग हाम्रो बिल्डिङको लागि गर्न चाहनुहुन्छ भने कृपया आफ्नो मुठी एकपटक खोलिदिनुहोस्। तपाईँको सहयोगले गर्दाखेरि हाम्रो यो ऐतिहासिक एउटा चाहिँ भवन सम्पन्न हुनको लागि चाहिँ एउटा ठुलो चाहिँ टेवा पुग्नेछ भन्न चाहन्छु।
हस्, thank you so much.
Thank you sir.